हेर कागे, आज त लामो समयपछि चुन्टीलाई भेटिने भयो।
हो नि यार, खै कुनी कस्तो भइन होला।
जस्तो होस् न, तँलाई किन चासो चाहियो? कबाबमा हड्डी नमरे नबने हानिदिन्छु नि।
के अरे फेरि बोल त, चुन्टी कसको अरे? चुन्टी त मेरो हो, तेरो होइन भाइ।
बर्ता बोल त सले, यहीँदेखि ओह्रालो झारिदिन्छु नि।
ए तैँले मलाई एउटा केटीको लागिबाट भिरबाट खसाइदिने, त आफै जा, म फिर्के।
सुन्न कागे, साथीभाइमा अलिअलि रेला हुन्छ नि। चुन्टी तेरो भयो नि मेरो भए पनि एउटै त हो नि, दुईजना भेट्नै त गएको।
अघि तैँले मलाई भिरबाट खसाइन्छु भनेको होइन?
ए हिँड्न जाउँ, अलिअलि साथीभाइ त होइजान्छ नि।
जाँदिनँ म, त आफै जा।
हिँड्न जाउँ, बरु तँलाई बिन्ती गर्छु।
अबदेखि फेरि यस्तो गरिस् भने चाहिँ राम्रो हुने छैन नि।
ल बाबा ल, हिँड्न जाउँ, अबदेखि यस्तो गर्दिनँ।
ल हिँड्ने जाउँ।
दसैँ आउन लागिसक्यो, घर आँगन सफा गर्नुपर्ने, सघाउँदैन दिनभरि कहाँ हिँड्छ, कहाँ गएको छ। दसैँ आइसक्यो, घर आँगन सफा गर्नुपर्ने। यस्तै कोरोनाको महामारी भयो भने यसपालिको दसैँ के मजा होला र?
होइन ए हलदारजी, किन एक्लै बडबडाउँदै हुनुहुन्छ?
ए काका पो, यसो घरहरू सफा गरौँ कि भनेर नि दसैँहरू आइसक्यो अनि।
ए के मजा होला र यो दसैँ पनि? यो दसैँ त नरमाइलो होला जस्तो छ। कोरोनाको महामारीले गर्दा न त अर्का घरमै जान पाउँछ, न पाहुना यहाँ आउनै पाउँछन्। यो सालको दसैँ त बेमजा होला जस्तो छ हलदारजी।
त्यही त काका, कस्तो दिन आयो नि यो कोरोनाले गर्दा आफ्नै आफन्तसँग पनि बिछोडिएर बस्नु परेको छ।
के गर्नु त हलदारजी, अब समय नै यस्तो आइदियो, न कसैले रोकेर रोक्न सकिन्छ, न छेकेर छेक्न सकिन्छ।
त्यही त काका, हामी उता लाहुरमा हुँदा पनि यति कठिन भएको थिएन अहिले जुन अहिले यो लकडाउनले गरिरहेको छ।
अनि हलदारजी, हामीले अस्ति बसेका निर्णय, बैठकमा बसेका निर्णयहरू भए भएनन्, के कस्तो भए, तपाईँले यसो विचार गर्नुभएको छ कि छैन?
त्यही त काका, खोइ विचार त गर्दैछु नि, खोइ जानु त पर्ने हो नि। यो कोरोनाको महामारीले गर्दाखेरि यो यसो घरहरू सफा गर्नु पर्यो। अब दसैँ पनि आउन आँट्यो, अब यो खोइ मेरो छोरो चक्रे कहाँ जान्छ जान्छ, दिउँसोभरि घर आउँदैन, राति पनि आउँदैन, कहाँ जान्छ खोइ। यहाँ यसो काम गर्दैछु, त्यही भएर जानु भ्याएको छुइनँ।
केही छैन, यसो गाउँ घुमाउँ न त, आज के कस्तो छ रहेछ, के कसरी चल्दै रहेछन् यो गाउँका मानिसहरू भनेर यसो रेखदेख गर्न जाउँ न त।
ठिक छ, यसो अनुगमन गरौँ न त। एकछिन है, म काका हात धुएर आउँछु।
ल त।
झन् चाँडै आऊ है भनेको यत्रो अबेर भइसक्यो, अझै आइपुगेन। आ त्यसो के होस्, एकचोटि उसको घर।
आमा, त्यति पिस्नु भोलि अहिले त्यस्तो हुँदैन। चुप लाएर बस, तँलाई के बिग्रो, चुप लाएर हात लगा। यो काम गर्दिनस् भने चाहिँ भरि घाँस काटेर लिएर आइज।
म त केही गर्दिनँ, सुत्छु पर्दा।
तँलाई सुत्दा कसले खाना दिन्छ?
त्यो भएको मान्छे त घाँसमा गएको घाँसमा।
ए बुहारी नानी त पसिना पो लगाउँदो रहेछ नि।
ए काकाहरू पो आउनु भएछ, बस्नुहोस् न।
हामी बस्नुभन्दा पनि नि झुमा नानी, अस्ति चौतारामा गरेको नियमहरू पालना हुँदैछ कि छैन भनेर म यसो हामी गाउँ डुल्दै हिँडेको।
ए बसौँ न त, बसौँ ल, बसौँ न त।
त्यसो भए एकछिन बसिहालौँ न त।
अनि बुहारी नानी, आमा चाहिँ कता जानुभएछ? खोज्दै दिन त यसो कता।
तल पसलसम्म जानुभएछ, त्यहाँ सामान सकेको छ अरे, लिन जानुपर्छ, यो काम गर्दै गरेँ भनेर मलाई अरे राखी जानुभएको छ, आउने बेला भयो होला।
अनि खोइ नानी, तिम्रो मास्क छैन त, कहाँ राख्यौ?
ए यहाँ हेर्नु न, बढाल्दै थिएँ र भित्र राखेको थिएँ, त्यतिकै बिर्सेछु भन्नु, म लाउँछु।
ए हुन्छ, ल म बसाउँछु।
यता काकाले भने जस्तै बाहिर जाँदा मात्रै होइन, घरमा बस्दा पनि मास्क लाउनुपर्छ झुमा। आमाले लाउनु भयो होला नि?
अँ, सुरक्षित गरेर मैले पठाएको छु, मास्क सास्क लगायो नि पठाएको छु।
ए अँ, हामी पनि अब यसो गाउँ सबै डुल्नु पऱ्यो, यहीँ मात्र बसेर हुँदैन होइन। अस्ति बसेका निर्णयहरू कतिको पालना भए भएनन्, कसले कस्तो गर्दैछन्, कसको हालत कस्तो छ, के छ भनेर यसो डुल्नु आएको होइन। अब हामी पनि लाग्छौँ होला हौ बुहारी नानी।
जाइहाल्नु हुने र चिया।
यसो खाजा
होइन होइन, झुम्मा हामी धेरै ठाउँमा घुम्नु छ, त्यसैले पछि खाउँला न।
ल हामी लाग्छौँ त ल।
हुन्छ।
होइन, यो चमेली अझै आउने न त।
ए चमेली, किन ढिला गरेकी?
आउँदा आउँदै ढिलो भइहाल्यो।
ए हो र,
म घाँस पक्र
एकछिन पक्र न, म पनि सघाउँछु नि, हुँदैन?
रोज सकेर म काटिहाल्छु नि।
होइन, किन चिन्ता लिन्छौ, म काटिहाल्छु नि। खोइ ल्याउ न यो हँसिया र डोको, म बोक्छु। ल हिँड जानु।
यत्तिका बेर भइसक्यो होइन, आमा कहाँ जानुभयो? बाटोतिर लड्नु भयो कि बा के भयो? आज आउनु पनि हुन्न, कहाँ लड्नु पो भयो कि? ला फोन पनि यहीँ छोडेर जानुभएछ, लड्नु पो भयो कि कहाँ? टेन्सन पो भयो त।
एकछिन त बस्नु पर्यो, के साह्रो गर्मी भयो, बुढाबुढीको ज्यान भएछ, हिँड्न पनि नसकिँदो रहेछ, कति साह्रो गर्मी भएको। मरे गर्मीले उस्तै।
होइन है आमा, किन एक्लै बरबराउँदै बसिरहेछौ?
कहाँबाट आयो नानीहरू तिमीहरू दुईजना? गर्मीले बसेको नि नानी, बुढो ज्यान भएपछि हिँड्न सकिँदो रहेनछ, गलेर टुसुक्क बसेको, के साह्रो जिउ पनि दुखेको।
ए हामी त यहाँ तलतिर जाउँ भनेर आएको, यसो यो गाउँघरमा कस्तो के छन्, अस्ति बैठक बसेका थियौँ, बैठकमा बसेका निर्णयहरू पालना भए भएनन्, सावधानी अपनाउँदैछन् कि छैनन्, त्यो गाउँघरलाई कस्तो के छ भनेर यसो रेखदेख गर्नु हिँडेको नि।
आइ यसो रेखदेख रोकटोक गरेन भने त नानी हो हेपखेप गर्छन् नानीहरू नै हो। अब यसो घुम्नु डुल्नु पर्यो नि, यसो हेरफेर यसो घुमफिर गर्नु पर्यो नि।
ए आमै, मास्क त छ होला नि?
ए नानी हो, तिमीहरू जस्तो हो यी छ नि, मास्क त साथै लिएर हिँड्छु त नानी हो म।
ए अँ काकी, मास्क त लगाएर हिँड्नुपर्छ है, लापरवाही गर्नु हुँदैन।
हुँदैन,
कोरोनाको महामारी छ अहिले, जता गाउँघर डुलेर आयो, यता कता कता डुलेर आयो भने साबुन पानीले हात मिची मिची धुनुपर्छ, छ भने सेनिटाइजरको प्रयोग गर्नुपर्छ, नत्र त कोरोना लाग्ने सम्भावना बढी मात्रामा हुन्छ, कोरोना लाग्छ नि।
मास्क बोकिएन, बोक्नुपर्छ, बोकिएन भने त रेखदेख भएन भने त हुँदैन पनि नि।
हो, अबदेखि चाहिँ मास्क लाएर हिँड्नु है आमा।
के म हेलचेक्र्याइँ गर्छु जस्तो लाग्यो बाबु हो तिमीहरूलाई? म हेलचेक्र्याइँ गर्दिनँ नि। आफ्नो आफूलाई पनि बाँच्न मन लागिरहेको छ, आफूलाई पनि घुम्न डुल्न मन लागिरहेको छ, हेलचेक्र्याइँ गर्दिनँ नि बाबु हो म पनि।
हो ठिक भन्नुभयो काकी, तपाईँले सही भन्नुभयो। आफ्नो ख्याल आफै गर्नुपर्छ, आफ्नो सुरक्षा आफै गरिएन भने अरू कसले गरिदिन्छ त?
आफ्नो ज्यानलाई आफै रोकटोक गरिएन भने कसले गरिदिन्छ त बाबु हो?
ल त आमै, अब यसो यहाँ बसेर यतिखेरसम्म यहाँ नबस्नु, अब घरमा गएर बस्नु, आराम गर्नु। ल हामी पनि तलसम्म जान्छ, हामी लाग्यौँ।
ल ल त नानी हो, लु म पनि लागेँ अब।
ल ल लु लागौँ, हामी पनि लाग्यौँ।